Welcome and नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्दैछु लभ डायरिज मुभीको first day box office collection कति हुन सक्छ र मुभी हिट हुन्छ कि फ्लप हुन्छ भन्ने बारेमा सबै अपडेट लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला र भिडियो सुरु गरौँ। फागुन 2 गतेबाट देशभरि रिलिज हुँदै गरेको मुभी लभ डायरिज एउटा प्योर लभ स्टोरी मुभी हो भने फिल्ममा हजुरले सुशील श्रेष्ठ, रुबिना थापा, विश्वजित रिमाललाई मुख्य पात्रमा देख्न सक्नुहुन्छ भने फिल्मलाई डाइरेक्ट भने सौरभ चौधरीले गरेका छन्। यो मुभीमा हजुरले लभ स्टोरी हेर्न सक्नुहुन्छ, कमेडी हेर्न सक्नुहुन्छ, इमोसनल हेर्न सक्नुहुन्छ, सबै हेर्न सक्नुहुन्छ। र मुभीमा सुशील श्रेष्ठ र रुबिना थापाको रोमान्टिक सिनहरू हेर्न सक्नुहुन्छ र फिल्ममा ट्रायङ्गुलर लभ स्टोरी राखिएको छ। विश्वजित रिमाल र सुशील श्रेष्ठले रुबिना थापालाई रुचाउँछन् जस्तो लागेको छ। मुभीमा सुशील श्रेष्ठको एक्टिङ, डायलग डेलिभरी धेरै नै राम्रो छ भने मुभीमा फर्स्ट टाइम डेब्यू गर्दै एक्ट्रेस रुबिना थापाले पनि राम्रो एक्टिङ गरेकी छिन्। मुभी एउटा total comedy drama romantic movie हुन सक्छ जस्तो लागेको छ। मुभी फेरि फागुनको 2 गते रिलिज हुँदैछ भ्यालेन्टाइनको दिन र भ्यालेन्टाइनको दिन यो मुभी शुक्रबार बिदाको दिन परेको छ र मुभीले धेरै नै राम्रो बक्स अफिस कलेक्सन कमाउन सक्छ जस्तो लागेको छ र मुभीले 60 लाखदेखि 70 लाखसम्म कन्फर्म कमाउन सक्छ जस्तो लागेको छ र क्युएफएक्सबाट पनि राम्रो स्क्रिन पाइरहेको छ र सिङ्गल स्क्रिनमा पनि मुभीको 150भन्दा माथिको स्क्रिन पाउन सफल भएको छ र मुभीले बक्स अफिस कलेक्सनमा धेरै नै राम्रो बक्स अफिस कलेक्सन कमाउँछ र मुभीको लागि कति एक्साइटेड हुनुहुन्छ तल कमेन्ट गर्न सक्नुहुन्छ। र आजको भिडियो यति नै। भिडियो राम्रो लाग्यो र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।